नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। स्थानीय बजारको व्यवस्थापनको लागि पालिका सरकारले गरेका निर्णयहरू अलपत्र छन्। फुटपाथ व्यवस्थापन, सवारी पार्किङदेखि हर निषेधका निर्णयहरू कार्यान्वयनमा छैनन्। बजारको सौन्दर्य निर्माणको लागि महत्त्वपूर्ण मानिने यी निर्णयहरू एकपटक कार्यान्वयन गरेर पुग्दैन। आनीबानी र व्यवहारमा रूपान्तरण नहुँदासम्म सरकारले निगरानी गरिरहनुपर्ने विषयहरू हुन्। आजको समाचारमा सुदूरपश्चिम सरकारले निर्माण गरेको निजामती ऐनको संशोधन तयारी, कर्णाली सरकारको गठबन्धनभित्रै मनमुटाव लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशको निजामती ऐन कार्यान्वयनमा नजाँदै संशोधनको तयारी, कर्मचारी बढुवाको अङ्क थपघट र आरक्षणको प्रतिशत हेरफेर गरिने। कर्णाली प्रदेशमा सत्तारूढ गठबन्धनभित्र असन्तुष्टि बढ्दै सरकारले एकलौटी काम गरेको सत्ता साझेदार कांग्रेसको आरोप, कार्यशैली सुधार गर्न सुझाव। भूकम्पपछि त्रिपालमा बस्दै आएका जाजरकोटका महिलाहरू यौन हिंसाको शिकार बन्दै 8वटा करणी र 7वटा घरेलु हिंसाको उजुरी दर्ता। पाकिस्तानमा भर्खरै सम्पन्न भएको आम निर्वाचनमा धाँधली भएको आरोप, देशका विभिन्न स्थानमा विरोध प्रदर्शन, देशभर इन्टरनेटमा समस्या। र एक दिवसीय क्रिकेटमा नेपाल ए आफ्नो पहिलो खेलमा क्यानाडा 11सँग कमजोर, 217 रनको लक्ष्य दिएको नेपाल 4 विकेटले पराजित। समाचार अब विस्तारमा। सुदूरपश्चिम सरकारले प्रदेश निजामती ऐन 2079 कार्यान्वयनमा नजाँदै संशोधनको तयारी थालेको छ। कर्मचारी बढुवाको अङ्क थपघट, विभिन्न आरक्षण कोटाका प्रतिशत हेरफेर गर्दै ऐन संशोधन गर्न लागेको हो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले आन्तरिक मामिला तथा कानून मन्त्रालय मार्फत प्रदेशसभा सचिवालयमा ऐन संशोधनका लागि विधेयक दर्ता गराएको छ। हाल प्रदेशसभा बैठक अनिश्चितका लागि स्थगित भएको छ। प्रदेशसभा बैठक सुरु भए लगत्तै संशोधन विधेयक पेश हुने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। यो ऐन सुरुदेखि नै विवादित बन्दै आएको छ। श्रेणीविहीन कर्मचारीलाई पनि स्थायी गर्ने गरी ऐन ल्याएको भन्दै त्यो बेला अदालतमा मुद्दा दायर भएको थियो। विधायन तथा प्रदेश मामिला समितिले भने संशोधन गरेर लोकसेवा आयोग मार्फत परीक्षा लिएर स्थायी गर्ने बुँदा थप गरिदियो। हाल श्रेणीविहीन कर्मचारीलाई स्थायी गर्ने व्यवस्था छैन। संघीय व्यवस्थासँग बाँचिने गरी प्रदेशमा कानून निर्माण गरिदिएपछि खारेजीको लागि रिट दायर गरिएको थियो। सो रिटको हालसम्म सुनवाई भने भएको छैन। ल्याउन लागि विधेयकमा कर्मचारी बढुवाको अङ्क थपघट गरिएको छ भने विभिन्न आरक्षण कोटामा हेरफेर गरिएको छ। विधेयकको दफा 4मा प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश न्याय सेवा थप गरिएको छ। निजामती सेवा ऐन 2049को प्रावधान विपरीत श्रेणीविहीन कर्मचारीलाई पनि स्थायी गर्ने व्यवस्था अहिले हटाउन प्रस्ताव गरिएको छ। दफा 9मा प्रदेश निजामती सेवाको पदपूर्ति सम्बन्धी व्यवस्थामा बढुवा अङ्क थपघट गरिएको छ। कर्णाली प्रदेशमा सत्तारूढ गठबन्धनभित्र असन्तुष्टि बढ्दै गएको छ। मुख्यमन्त्री राजकुमार शर्माको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नेपाली कंग्रेस रुष्ट देखिएको हो। सरकारको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै कांग्रेस नेता आलोचनामा उत्रिएका छन्। सत्ताको प्रमुख साझेदार दल नेपाली कंग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले सरकारसँगको असन्तुष्टि सामाजिक सञ्जालमा पोख्नु भएको छ। उहाँले कर्णालीमा अराजकता पैदा भएको भन्दै कांग्रेस सरकारबाट बाहिरिनु उपयुक्त हुने चेतावनी समेत दिनुभयो। उहाँले गठबन्धनको सुझावलाई बेवास्ता गर्दै सरकारले एकलौटी काम गरिरहेको पनि आरोप लगाउनु भएको छ। पूर्व मुख्यमन्त्री शाहीको आक्रोश सहितको अभिव्यक्तिले मात्रै असन्तुष्टि देखिएको नभई यसअघि पनि पटक पटक सरकारले सुझाव दिएको तर सुझाव लत्याएर मुख्यमन्त्री शर्मा एकलौटी हिँडिरहेको कांग्रेसका सांसदहरूको आरोप रहेको छ। सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेको आरोप कांग्रेसको रहेको छ। सरकारले कार्य सम्पादन गति सुस्त भएको प्रदेशसभाबाट पारित कार्यक्रम अनुसार बजेट पठाउन नसकेको, भूकम्प पीडितका लागि काम गर्न नसकेको, संसद सञ्चालन गर्न नसकेको र सबैको सहमतिमा गरिएका सम्झौता कार्यान्वयन नगरेको आरोप कांग्रेसले लगाएको छ। दाङमा जलाशयलाई पर्यटन र सिमसार संरक्षणमा जोडिएको छ।
परम्परागत रूपमा सिंचाईको लागि पानी जम्मा गर्ने पोखरीलाई अहिले संरक्षण गरेर पर्यटनसँग पनि जोडिएको छ, जसले गर्दा पर्यटनको विकास भएको छ भने त्यसले समुदायको आम्दानी समेत बढाएको छ।
आकाशे पानी सङ्कलन गर्न पोखरी बनाइएको थियो। पछि त्यही पोखरी विस्तार हुँदै गयो र समुदायले त्यसलाई संरक्षण गरेर तालको रूपमा विकास गर्दै लगे। अहिले त्यही क्षेत्र पर्यटनको गतिलो स्थानको रूपमा परिचित भएको छ। दाङको जखेरा तालको संरक्षण भएपछि एकातर्फ सिमसार संरक्षणमा योगदान पुगेको छ भने अर्कोतर्फ पर्यटनको गतिलो माध्यम बन्न पुगेको हो। दैनिक 300-400 पर्यटक ताल क्षेत्रको भ्रमणमा पुग्ने गरेका छन्। अहिले ताल क्षेत्रलाई विस्तार गरेर चारैतिरबाट डिल संरक्षणको काम पनि भइरहेको छ।
धर्म, ताल र पानी अब यसमा चाहिँ त्यसै गरी जोडिएर गएको छ। सबैलाई चाहिँ इच्छा अनुसारको चाहिँ रमाइलो गर्न पाउनुहुन्छ उहाँहरूले।
दाङमा हरेक गाउँ पछि एउटा पोखरी थिए, तर अहिले ती पोखरी नासिएका छन्। जति बचेका छन् ती पोखरीको संरक्षणमा समुदायको अग्रसरता बढ्दै गएको छ। सिमसार क्षेत्रको संरक्षण गर्दै पोखरी निर्माण गरेर पानीको संरक्षण गर्ने काम भएको छ। सामुदायिक वनहरूले सिमसार क्षेत्रको संरक्षण गर्न पोखरी निर्माण गरेका छन्। यसरी पोखरी निर्माण हुँदा भूमिगत पानीको समेत संरक्षणमा टेवा पुगेको छ।
सिमसार बनाइसकेपछि चाहिँ गाउँ घरको बस्तीहरूमा चाहिँ कुवाहरू नसुक्ने अनि सिमसार रहिरहने बिरुवाहरू पनि यसले चाहिँ हरियो बनाइराख्ने काम चाहिँ गरिराखेको छ।
पोखरीको संरक्षणले चौतर्फी विकासमा टेवा पुग्दै आएको छ। नासिँदै गएको पानीको स्रोत संरक्षण मात्रै भएको छैन, पानीले पर्यटन समेत बढाएको छ। नासिँदै गएका पोखरीहरूको संरक्षण गर्ने अभियानमा स्थानीय सरकारको अग्रसरता भने बढ्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेको नेपालगञ्ज सहरको सौन्दर्यका लागि स्थानीय सरकारले बेला बेला विभिन्न निर्णय गर्छ। फुटपाथ हटाउनेदेखि हर निषेधका निर्णयहरू अहिले खासै कार्यान्वयन भएको देखिँदैन। यी निर्णयहरू किन कार्यान्वयन नभएका होलान् भनेर आज हामीले नेपालगञ्जका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
देशभरिमा जति पनि यो जामहरू अनि यो पेटीहरूमा चाहिँ अब व्यापारीहरूले पनि आफ्नो सामानहरूलाई चाहिँ सम्बन्धित ठाउँमा राखिदिनु पर्यो। हामी जनताले पनि आफ्नो सवारी साधनलाई चाहिँ एकदम साइडमा पार्किङ स्थलमा राख्नु पर्यो। अनि तपाईँको पैदल यात्रुले पनि एउटा जेब्रा क्रसबाट बाटो काटिदिनु पर्यो। यातायात क्षेत्रका साथीभाइ सबैले आफ्नो यातायातलाई सही ढङ्गले सही एरियाबाट यातायात सञ्चालन गर्दा मलाई लाग्छ यो जाम चाहिँ नहोला जस्तो मलाई लाग्छ।
फुटपाथ व्यवस्थापन गर्नको लागि चाहिँ जुन निर्माण कार्यहरू भइरहेका हुन्छन् त्यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाले निर्माण कार्य जुन सामानहरू बाहिर फालिरहेका हुन्छन् त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो र जुन व्यापारीहरूले जुन सामानहरू प्रदर्शन गरिरहेका हुन्छन् त्यसलाई पनि जुन बाहिरसम्म रोडसम्म आउने गरेर व्यापारीहरूले जुन सामान प्रदर्शन गरिरहेका हुन्छन् त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो। र हाम्रो मेन कारण भनेको चाहिँ गाडी जहाँ पाए त्यहीँ रोक्ने चलन छ, फुटपाथमा लगेर रोकिदिने, जहाँ पनि रोकिदिने चलन के अरे जुन चाहिँ त्यो एउटा प्रवृत्ति छ त्यसलाई पनि रोक्न पर्यो। अनि कुनै पनि कन्स्ट्रक्सनको कामहरू चलिरहेछ भनेपछि अब त्यो कन्स्ट्रक्सनको काम चाहिँ एकदम व्यवस्थित तरिकाले सामानहरू कता राख्ने अनि कसरी मिलाएर राख्ने भनेर त्यो चाहिँ पहिले नै एउटा पूर्व निर्धारित एउटा योजना बनाएर मात्रै त्यो काम गर्नु पर्यो।
सडकको जुन पेटीहरूमा फुटपाथ व्यवसाय सञ्चालन भइरहेको छ, यो चाहिँ वास्तवमा सुन्दर बजारीकरणका लागि एकदम अव्यवस्थित छ। यसलाई व्यवस्थित गर्नका लागि सडकमा भएको अतिक्रमणलाई सबैभन्दा पहिला हटाउनुपर्छ र जुन पार्किङको समस्या छ त्यो पार्किङको समस्यालाई सरकारले यथोचित व्यवस्था गरेर चाहिँ पार्किङको उचित व्यवस्थापन गर्नुपर्छ। र अर्को कुरा सडकका पेटीहरूमा व्यवसायीहरूले चाहिँ त्यो व्यावसायिक सामग्रीहरू प्रदर्शन गर्ने र निर्माण सामग्रीहरू त्यो चाहिँ कन्स्ट्रक्सन भइरहेका ठाउँहरूमा निर्माण सामग्रीहरूले पनि फुटपाथलाई एकदम कुरूप बनाइरहेका छन्। यसको पनि उचित व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
जुन नेपालगञ्ज उपमहानगरपालिकाले जुन नियम जुन फलो गर्छ नि त, हामीले पनि त्यो फलो गर्नुपर्छ र सधैँ एकपल्ट मात्रै नभएर सधैँ सधैँ गएर नगरपालिकाको प्रहरीले चाहिँ त्यो जुन सडकहरूमा राखेको हुन्छ नि ठेलाहरू, त्यो चाहिँ व्यवस्थापन गर्नुपर्छ।
ठेलाहरूलाई व्यवस्थित एउटा ठाउँ दिनु पर्यो। तिनीहरूको जुन योभन्दा पहिला नगरपालिकाले चाहिँ टोकन दियो भन्दै थियो, त्यो चाहिँ अहिलेसम्म देखेको छैन टोकन कुन ठाउँको लागि दियो भनेर। अर्को ट्राफिक व्यवस्थापनमा ट्राफिकहरू पनि के रहेछ भनेपछि यहाँ जुन जो जो ट्राफिक प्रहरीमा आउँछ उहाँहरूको चाहिँ चिट काम काट्ने काम मात्रै रहेछ कि। फुटपाथ व्यवस्थापनको लागि सँगसँगै नागरिकको जिम्मेवारी पनि छ। नगरपालिकाले गरेन भन्दा पनि हाम्रो पनि दायित्व हो, हामीले पनि नगरपालिकालाई समन्वय हामीसँग गर्नुपर्छ। हामीले पनि सकभर आफ्नो ट्राफिक कुन ठाउँमा राख्नुपर्ने हो, भिडभाड नगराइदिने हो। तर यहाँ के छ भनेपछि बसहरूको व्यवस्थापित पनि बसहरू पनि सकेन, छाडा पशुहरू यहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने दायित्व नगरपालिका हो। भने नेपालगञ्ज चाहिँ ट्राफिक व्यवस्थापन हुन सक्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जाजरकोटमा भूकम्पपछिका त्रिपालमा बस्दै आएका महिलाहरू यौन हिंसामा पर्ने क्रम बढ्दै गएको पाइएको छ। भूकम्पपछि त्रिपालमा बस्दै आएका जाजरकोटको नलघाट नगरपालिकाकी एक महिला गत कार्तिक 26 गते त्रिपालभित्रै राति बलात्कृत हुनुभएको छ। छेडाघाट नगरपालिकाकी 13 वर्षीय एक बालिका गत मङ्सिर 23 गते गोठालो गएको बेला जंगलमा बलात्कृत हुनुभएको थियो। यस्तै बारेकोट गाउँपालिकामा सन्चो नभएपछि झारफुकका लागि धामी कहाँ गएकी महिला पनि धामीबाटै बलात्कृत भएको प्रहरीले बताएको छ। जिल्लामा भूकम्पपछि यस्ता घटना बढ्दै गएको प्रहरीले बताएको छ। शारीरिक तथा मानसिक हिंसामा परेका, यौन दुर्व्यवहार परेका र जबरजस्ती करणीमा परेका महिला तथा बालबालिकाहरूको सहायताका लागि स्थापना भएको ओसीएमसीमा भूकम्प पश्चात आउनेको संख्या बढ्दै गएको मनोपरामर्शकर्ता प्रमिला आरसीले जानकारी दिनुभयो। जिल्ला प्रहरी प्रमुख डीएसपी सन्तोष रोका मगरले जिल्लामा भूकम्पपछि 8वटा जबरजस्ती करणीका मुद्दा र 7वटा घरेलु हिंसाका घटना दर्ता भएको जानकारी दिनुभयो। प्रहरीले आफ्नो युनिटहरूलाई संवेदनशील क्षेत्रमा गस्ती तथा निगरानी गरिरहेको डीएसपी रोकाको भनाइरहेको छ। निरन्तर कृषि पेसामा रमाएका पाल्पाका किसान जंगली जनावरको आतंकले कृषि पेसाबाट पलायन हुन थालेका छन्। राम्रो लगानी र मेहनत गरेर हुर्काएको बाली नै वन्यजन्तुले सखा पारेपछि नियन्त्रणको विकल्प नभई हतियारको इजाजत दिन माग राखेका छन्।
पश्चिम पाल्पाको रिब्दीकोट गाउँपालिका 5 कुसुमखोला दर्लमका विजय कुमार आचार्य 3 वर्ष मलेसिया र 2 वर्ष बहराइन बसेर 2067 सालमा नेपाल फर्किनुभयो। 10 वर्ष अगाडिदेखि कृषि कर्ममा रमाइरहनुभएका आचार्यले तरकारी खेती नै आफ्नो आम्दानीको मुख्य स्रोत बनाउनु पनि भयो। तर वन्यजन्तुले लगाएको कृषि बालीमा नोक्सानी र क्षति पुर्याउन थालेपछि भने अहिले उहाँ निराश हुनुहुन्छ। कैयौं रोपनी क्षेत्रफलमा लगाएको बाली जोगाउन रात दिन परिवारदेखि गाउँभरिका हेरालो पनि बसे, तर बाली जोगाउन सक्नु भएन। कृषक आचार्य भन्नुहुन्छ, अब वन्यजन्तु नियन्त्रणको लागि सरकारले विकल्प होइन, हतियार दिनुपर्छ।
विकल्प खोजेर त बेसार रोपेर पनि बजारीकरण हुन्न, कुरेलो रोपेर पनि बजारीकरण हुन्न। हामीले दिनरात मिहिनेत गर्ने, अब दिनमा कुरेर सकिने, रातमा आएर सबै बारीकै हाम्रो खेती सबै तहस महस बनाइदिने भएको हुनाले नेपाल सरकारले त्यसको लागि विकल्प नखोजोस्, पहिला जस्तै लाइसेन्स प्राप्त हतियार दियोस्, त्यसको नियन्त्रण गर्न पाइयोस्।
यता पाल्पाको रिब्दीकोट 6 ढुस्टुङकी कमला कुमारी बगालेको अवस्था पनि उस्तै छ। कृषिमा सम्भावना देखेर मलेसिया पुग्नुभएका श्रीमानलाई समेत घरमा झिकाएर कृषिमा श्रीमान श्रीमती दुवै होमिनुभयो। तर वर्षभरि मेहनत गरेर हुर्काएको बाली भित्र्याउने समयमा बाँदर, बँदेल र तुम्सीले सखाप पारेपछि फेरि श्रीमानलाई विदेश नै पठाउन बाध्य भएको गुनासो गर्नुहुन्छ।
गाउँठाउँमा धेरै बाँदर, दुम्सी, बँदेल यिनले पनि गर्दा कृषक हुनको नाताले पनि मेरो श्रीमानले यहाँ धेरै दुःख गरिसकेपछि पनि अब सम्भव नभएर उहाँ अहिले विदेश मलेसियामा हुनुहुन्छ। हामी बेरोजगार हुन बाध्यता भएको।
2 नगरपालिका र 8 गाउँपालिका रहेको पाल्पाका सबै वडाका गाउँटोलमा यतिखेर जङ्गली जनावर बाँदरको अझै बढी आतंक छ। गाउँमा कृषि गरेर खानै नदिएपछि जिल्लाका अधिकांश ठाउँका स्थानीयको उठीवास वन्यजन्तुले लगाएका छन्। स्थानीय तहले बाँदर नियन्त्रणको लागि बजेट विनियोजन गरे पनि बजेट खर्च नै नभई फ्रिज हुने अवस्था रहेको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले विशेषज्ञ सेवाहरू थप गर्दै गएको छ। 114 वर्षअघि स्थापना भएको अस्पतालले मुटुका बिरामीको लागि क्याथ ल्याब सेवा सुरुवात गरेको छ। एक साता अघि बर्थिङ सेन्टर र बाल सघन उपचार कक्ष सेवा सुरु गरेको थियो। विशेषज्ञ चिकित्सकको सुविधासहित बर्थिङ सेन्टर अस्पतालको ब्लक सीको पहिलो तला र जन्मिएको 28 दिनदेखि 14 वर्षसम्मका बालबालिकाको सघन उपचार गर्न अस्पतालको ब्लक सी तेस्रो तलाबाट सेवा प्रदान सुरु गरिसकेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदर्शन थापाले नवजात शिशु मृत्युदर र मातृ मृत्यु दर घटाउन अस्पतालले सुरु गरेको विशेषज्ञ चिकित्सक सहितको सेवा प्रभावकारी हुने बताउनु भएको छ। क्याथ ल्याब सेवाबाट मुटुका बिरामीले उपचार सुविधा पाउने भएका छन्। क्याथ ल्याब सेवा सञ्चालनमा आएपछि लुम्बिनी प्रदेश र गण्डकी तथा कर्णाली प्रदेशका बिरामीले उपचार सेवा पाउने तथा राजधानीसम्म धाउनुपर्ने बाध्यता हट्ने अस्पतालले जनाएको छ। नयाँ पुस्ताले आफ्नो पेसा अँगाल्न नसक्दा हराउँदै गएको चिन्तामा रहेका कुमाल समुदायहरू सामग्री बनाउने माटोकै अभाव झेलिरहेका छन्। बनाएका भाँडाहरू पकाउन दाउराको समेत अभाव रहेको उनीहरूको भनाइ छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 7 पर्सेनी स्थित कुमाल गाउँमा 60 भन्दा बढी घरधुरीमा कुमाल समुदायको बसोबास छ। गाउँमा बढीमा 10-15 घरमा त्यो पनि पाका उमेरकाले मात्र आफ्नो पेसा बचाउँदै आएका छन्। 14 वर्षको उमेरदेखि माटाका विभिन्न सामग्री बनाउँदै आउनुभएका रूपसिंह कुमालले मुख्य माटो र दाउराको समस्या रहेको र पुर्ख्यौली पेसा आफ्ना छोराहरूलाई सिकाउन खोज्दा उनीहरूले चासो नदिएको बताउनुहुन्छ।
माटो पनि यहाँ यता मटेरा भन्ने ठाउँमा छ खाने ठाउँ, तिनीहरू त्यही झगडा गर्छन्। पकाउने समस्या छ हाम्रो। धेरै प्रयास गरे यो के तालिमहरू आउँछन्, केटाहरू सिक्ने मनै गर्दैनन्।
67 वर्षीय गोविन्द कुमाल पनि सानै उमेरदेखि यो पेसामा लाग्नु भएको थियो। घरमा उहाँ बाहेक अरूले यो पेसा जानेका छैनन्। ठूला सामग्रीहरूभन्दा साना सामग्री बिक्री हुने भए तापनि माटो नै प्रमुख समस्या रहेको उहाँ बताउनुहुन्छ।
माटो पनि पाउँदैन, एउटा दुइटाको चाहिँ उपाय छैन माटो निकाल्ने, माटोको भने अब शेष छ, हेर्नुहोस्। त्यही पेसा गरिरहेको छौँ, अरू इलिम छैन, अरू सिप।
गाउँका युवाहरू आफ्नो पुर्ख्यौली पेसाभन्दा अन्य पेसामा व्यस्त छन्। यो पेसामा लाग्दा धेरै काम गर्नुपर्ने र भने जस्तो आम्दानी नहुने भएपछि अन्य पेसामा लाग्नुपर्ने बाध्यता रहेको नवीन कुमाल बताउनुहुन्छ।
यो काममा तपाईँको अब 1000 रुपियाँ कमाउनलाई केही नभए पनि लगभग हप्ता दिन त लाग्छ। अहिलेसम्म मैले देखिरहन्छु बुढापाका बाहेक यो प्रति रुचि राख्ने युवाहरू चाहिँ छैन।
माटोको अभावले गर्दा माग अनुसारको सामग्री तयार गर्न समस्या रहेको प्रेमबहादुर कुमाल बताउनुहुन्छ। पुस्तौंदेखि तुलसीपुर 7 मटेराबाट माटो ल्याउँदै आइरहेको भए तापनि त्यस ठाउँमा विवाद हुँदा अहिले समस्या भएको छ भने अर्कोतर्फ युवा पुस्ताहरूलाई पनि यो पेसामा लाग्न यही बाहना भएको उहाँ बताउनुहुन्छ।
भाँडा पुर्याउन अझ कसरी पुर्याउँ भन्ने भएको छ यहाँ। अर्को कुरो त एक त चाहिँ युवाहरूले गर्न कन्जुसाइ गरिरहेछन् भनेपछि अब हामीलाई चाहिँ माटो नै पाएनौँ भनेर झन् उनको चाहिँ बहाना हुन्छ।
एकातिर बजारमा प्लास्टिकका भाँडा आउनु, अर्कोतर्फ पर्याप्त मात्रामा माटो नपाइने हुँदा सिप र परिश्रम अनुसारको ज्याला नउठ्ने भएपछि कुमाल जातिको पेसासँगै सिप र कला पनि लोप हुँदै गएको हो।
त्यसैले उनीहरूको पुर्ख्यौली पेसालाई संरक्षण गर्नको लागि राज्यले उनीहरूको समस्या समाधान गर्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीको तमघासमा रहेको सिद्ध बाबा माध्यमिक विद्यालयमा व्यवस्थापन अन्तर्गत होटल म्यानेजमेन्ट पढाइ सुरु भएको छ। विद्यार्थीको माग अनुरूप विषय थप गरेर पठन पाठन सञ्चालन गर्दै आएको छ। प्रयोगात्मक विधिबाट पठन पाठन गराउनको लागि छुट्टै व्यवस्थित खाद्य उत्पादन कक्ष समेत तयार गरेको छ। खाद्य उत्पादन कक्षको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले उद्घाटन गर्नुभयो। खाद्य उत्पादन कक्ष उद्घाटनसँगै विद्यार्थीले प्रयोगात्मक अभ्यास समेत गरेका थिए। होटल म्यानेजमेन्ट विषय धेरै विद्यार्थीको रोजाइमा परेकाले यो विषय पढ्न जिल्ला बाहिर जानुपर्ने बाध्यता समेत हटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा चुनावी नतिजालाई लिएर विरोध प्रदर्शन सुरु भएको छ। नतिजामा धाँधली भएको भन्दै केही दलहरूले विरोध प्रदर्शन गरिरहेका छन्। निर्वाचन सकिएको 7 दिन बितिसक्दा पनि निर्वाचनसँग सम्बन्धित विवादहरू आउने क्रम अझै रोकिएको छैन। रावलपिण्डीका कमिश्नर लियाकत अली चट्टाले निर्वाचनमा धाँधली भएको आरोप लगाउनु भएको छ। उहाँले धाँधलीमा मुख्य चुनाव आयुक्त र मुख्य न्यायाधीश पनि सहभागी रहेको आरोप लगाउँदै पदबाट राजीनामा समेत दिनुभयो। उहाँले 70,000 मत प्राप्त गरेको उम्मेद्वार पराजित भएको र कम मत प्राप्त गर्ने उम्मेद्वार विजयी भएको पनि बताउनुभयो। यसअघि पाकिस्तानको निर्वाचनमा हासिफ नईम उर रहमानले जितेको सिट छाडेको घोषणा गर्नुभएको थियो। निर्वाचनको मत परिणामपछि विरोध प्रदर्शन सुरु भएको छ। विरोध प्रदर्शनलाई ध्यानमा राखी पाकिस्तानको इन्टरनेट सेवा बन्द गरिएको छ, जसका कारण सबै प्रकारका सामाजिक सञ्जाल प्रभावित बनेका छन्। अब आर्थिक समाचार। शेयर बजारको कारोबार मापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेप्से परिसूचक 27.21 अङ्कले घटेर बन्द भएको छ। कारोबार अवधिदेखि नै घट्न सुरु गरेको नेप्से परिसूचक अन्तिमसम्ममा 1.31% घटेर बन्द भएको हो। 225वटा कम्पनीको शेयर मूल्य घट्दा दुई कम्पनीको मूल्य भने स्थिर कायम रहेको छ। परिसूचक दोहोरो अङ्कले घटेको दिन आज 3 अर्ब 77 करोड 54 लाख रुपैयाँ बराबरको 1 करोड 7 लाख 72 हजार किता शेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार।
आफ्नो डेब्यू खेलमा नेपाल ए क्रिकेट टिम पराजित भएको छ। आज मूलपानी मैदानमा भएको खेलमा नेपाललाई क्यानाडा 11ले 4 विकेटले पराजित गरेको हो। नेपालले दिएको 217 रनको लक्ष्य क्यानाडाले 3 बल खेल्न बाँकी छँदा 6 विकेट गुमाएर पार गर्यो। पहिले ब्याटिङ गरेको नेपालले 50 ओभर 8 विकेटको क्षतिमा 216 रन जोड्यो। नेपालका लागि बसिर अहमदले not out 50 run जोडे। उनले 55 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। नेपाली क्रिकेटको इतिहासमा राष्ट्रिय टिमको ब्याकअपको रूपमा रहेको ए टिमले पहिलो पटक खेल खेलेको हो। अब दुई टिमबीच फागुन 8 गते दोस्रो र 10 गते तेस्रो खेल हुनेछ। अब मौसम समाचार। आज कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको निजामती ऐन कार्यान्वयनमा नचाहँदै संशोधनको तयारी, कर्मचारी बढुवाको अङ्क थप गरेर आरक्षणको प्रतिशत हेरफेर गरिने। कर्णाली प्रदेशमा सत्तारूढ गठबन्धनभित्र असन्तुष्टि बढ्दै सरकारले एकलौटी काम गरेको सत्ता साझेदार काङ्ग्रेसको आरोप, कार्यशैली सुधार गर्न सुझाव। भूकम्पपछि त्रिपालमा बस्दै आएका जाजरकोटका महिलाहरू यौन हिंसाको शिकार बन्दै 8वटा करनी र 7वटा घरेलु हिंसाको उजुरी दर्ता। पाकिस्तानमा भर्खरै सम्पन्न भएको आम निर्वाचनमा धाँधली भएको आरोप, देशका विभिन्न स्थानमा विरोध प्रदर्शन, देशभर इन्टरनेटमा समस्या। र एक दिवसीय क्रिकेटमा नेपाल ए आफ्नो पहिलो खेलमा क्यानाडा 11सँग कमजोर, 217 रनको लक्ष्य दिएको नेपाल 4 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।